बाजेको हालत त्यस्तो भइरहेछ। म चाहिँ मटर आज भने चाहिँ मेथीको साग त नि आज चाहिँ निकै निकै आकाशतिर धुम्मिँदैछ है, पुरा बादल लागिरहेछ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र आजको ब्लग चाहिँ मैले स्टार्ट गर्दैछु डेरीबाट है। डेरी आइपुगिसकेर पनि दुध पनि भरिसकेको छु र मलाई चाहिँ हल्का हल्का सर्दी लाग्दैछ, अलिक स्वर पनि कस्तो कस्तो भइरहेको होला है, किनभने अहिले चाहिँ देश रहेछ सर्दीको, प्रायः प्रायः हाम्रो गाउँतिर चाहिँ पुरा पुरा सर्दी लागिरहेछ नि त सबैजनालाई है। र आज चाहिँ मौसम हेर्नु न, बादलहरू लागिरहेछ आकाशतिर है, हल्का हल्का मजाको देखिरहेछ देख्नु चाहिँ, तर है पानीहरू पर्ला जस्तो खालके हुँदैछ फेरि फेरि पनि मौसम चाहिँ है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। पैँ पनि ढकमक्क फुल्न थाल्यो अब चाहिँ यतातिर पनि। के भएछ अरे?
पानी आयो भने यस्तो जाडो हुँदैन है।
पानी हान्दा जाडो पर्छ नि अब।
फ्याउराले बनाउँछ
कहाँ हो कहाँ हो?
गर्छ।
कान्छा नि त्यसै कराइदिनु पर्छ है।
जानु रोटै रोट्ने हौ।
कान्छा नि त्यसै कराउनु पर्छ।
निक्लेर कराइदिनु पर्यो नि। सानो म त सानो तर्से पनि नि हौ, कस्तो जोडले कराएको त,
म त गोबरमा फ्याँक्दैथिएको त हौ माटो।
हाम्रो आमा र कस्तो तर्स्यो।
तर्स्यो पनि नि है। पुरा रस खाँदो रहेछ है यसले, यो पैँयुको चराले पुरा रस खाँदो रहेछ।
मात्रै
के रोप्नु आँट्यो यसले? मल बोकिरहेछ आलु कोपी, कोपीलाई त पानी पुरा चाहिन्छ हौ, अलिअलि त हुँदैन।
खै
त्यो मटरलाई जस्तो कहाँ हुन्छ है।
तर यहाँनिर त
अब चाहिँ घाँसमा लाग्ने, बिहानको ड्युटी एक चरण चाहिँ गाई बाख्रालाई घाँस काट्नै पर्ने, त्यसले गर्दाखेरि चाहिँ हिँडेको अब। ल अब चाहिँ लागेको है घाँसमा, बिहानको गाई बाख्रालाई घाँस काट्नु। आज दिन निकै धुम्मिँदैछ।
अन्त मिस्त्री हाल्नु पर्ने त्यो माटो त सबै माथि हाल्नु।
आज चाहिँ पानी आउला जस्तो मौसम भइरहेछ, फेरि पानी आउला जस्तो छ। आलुबारी खनेर आलु रोपेर मटर रोपेर सक्नु भयो भने चाहिँ पानी आयो भने केही छैन है। आलु चाहिँ प्रायः हिजो आधीमा बेसी चाहिँ रोप्यौँ, अलिकति रहेको छ। अनि मटर चाहिँ रोपेकै छैनौँ हामी, अनि मटर रोप्नु छ। मटर रोपिसकेर आइदियो भने चाहिँ केही छैन है, कामै लाग्छ पानी पनि। त्योभन्दा अगाडि आइदिनु चाहिँ बिजोकै हुन्छ होला फेरि। एकदमै चिसो पनि हुँदैछ, पानी एकदमै आउला जस्तो खालको मौसमै भइरहेको छ यस्तै। आकाशतिर पुरै बादल लागेर आज चिसो छ, पानी आउला जस्तो छ त है। आलु मटर रोपिसकेर आयो भने त के पनि छैन पानी नि है। मटर रोपिसक्यो तिमीहरूको? अब हाम्रो चाहिँ मटर रोप्नु छ, आलु त सकिगयो भन्दा पनि भयो। त्यहाँनिर पानीहरू पनि केही छैन नि,
यति बेला पानी नरोपी पानी आयो भने त
त्यो रिस उठ्दो हुन्छ नि अब। यो उकालो जानै साह्रो है। आज भने चाहिँ धुम्मले गर्दा अहिले चाहिँ देख्दो रहेछ कञ्चनजङ्घा, हेरिहाल्नुहोस् है यहाँनिर। यो चाहिँ कञ्चनजङ्घा हो, कम्ती मात्रामा देख्दो रहेछ। मजाको भ्यू देखेको आज टक्कै। त्यहाँ तल हेर्नु नि धुम्म पनि कस्तो मजाले बसिरहेछ हो, वाह ब्युटिफुल देखिरहेछ। आज चाहिँ अर्कै जग्गा आएको छौँ फेरि, हिजो अर्कै जग्गा आएको थियौँ घाँसमा, आज यता जाने। हेर्नु न आकाशमा बादल आइरहेछ। अब भने चाहिँ हामी घाँस काट्ने ठाउँमा आइपुग्यौँ है। र आज चाहिँ यता आएको कि सुरज भाइ उता काट्दैछ। यहाँ हेर्नु ल, म चाहिँ के देखाउँछु है भनेदेखि चाहिँ तपाईँहरूले पहिला पनि देख्नु भएको होला यस्तो कतिजनाले त। यहाँनिर यो फुलेको चाहिँ ठोट्ने, यसलाई चाहिँ ठोट्ने भन्छ कि। यसको यो माथिको यो टुप्पोहरू खायो भने चाहिँ कति अमिलो अमिलो हुन्छ, ड्याम्मै फुलिरहेछ है। यहाँनिर हेर्नु न, भारी पनि पुग्यो, भारी पनि लगाइसकेँ है। अनि म चाहिँ हेर्नु ठोट्ने फुलेको जग्गामा आइपुगेपछि पुरा ठोट्ने फुलिरहेको छ यहाँ चाहिँ है। सुरज भाइ चाहिँ निकै तलै काट्दैछ, उसको पनि पुगिसक्यो। चाहिँ निकै गरम गरम भएछ भारी। आम्मामा, पसिनै पसिना, कस्तो मजाले कुहिरो बसिरहेको छ आकाशतिर चाहिँ। आज म चाहिँ पानी पर्ला जस्तो भएर चाहिँ झ्यास डढाइदिँदैछु। म चाहिँ पानी पऱ्यो भने चाहिँ फेरि यो झ्यास डढ्दैन है, अहिले नै डढाइदिनु ढुक्कै हुन्छ भनेर चाहिँ म चाहिँ यहाँ मटर रोपिदिन्छु। यहाँ आगो सल्काउँदै सल्काउँदै, यो आगो चाहिँ अलिकति ढिलो सल्किन्छ किनभने अलिक चिसो चिसो छ, यसलाई सल्काउँदै यहाँ आलुबारीमा चाहिँ यो मटर पनि रोपिदिने। तल आलु रोप्नु चाहिँ अलिकति रहेको छ, त्यो चाहिँ अब भरे भरे रोप्छु है। यो चाहिँ मटर आलुबारीमा पनि हामी बिचबिचमा चाहिँ मटर लगाइदिन्छौँ नि त, पहिल्यैदेखि नै त्यसरी नै रोप्छौँ हो। मटर लगाइदिनै पर्छ, एउटा दुईवटा चार चारवटा ड्याङ छोडेर चाहिँ लगाइदियो भने चाहिँ यता सेप पनि हुँदैन है, मटर पनि फल्छ यहीँ बिचमा। मटरको बिउ चाहिँ त्यस्तो खालको छ, हरियो, कतिको रातो पनि हुन्छ, यो चाहिँ हरियो खालको छ बिउ चाहिँ। यहाँ चाहिँ हाम्रो बाबाको घाँटी दुखेर सिरियस भएर बसिरहनु भएको छ। बाबा घाँटी दुख्यो अरे? साह्रो पऱ्यो घाँटी दुखेर? बुहारी घाँटी दुखेर डक्टर देखाएर ल्याएको, फेरि ससुराको टर्न आएछ है घाँटी दुख्ने। अस्ति त उयो किन खेलेको? त्यहाँ यस्तो किन खेलेको? मैला किन खेलेको? बोलो। ल अब चाहिँ हामी लागेको बारीमा है, अलिकति हिजो रहेको आलु रोप्ने। अनि मैले अघि अलिकति एउटा गरा चाहिँ मैले मटर पनि रोपिसकेको छु, त्यो मटर पनि रोपराप गरिदिने है। तल चाहिँ अब आज भ्यायो भने रोप्ने, अब चाहिँ आज भ्याउँछ कि भ्याउँदैन हेरौँ। अब आलु अलिकति रोप्नै छ हिजो उब्रेको है। ओ रन्जु आऊ है छिटो, रन्जु पनि आउँदैछ। र अहिले चाहिँ बिहान चाहिँ एकदमै धुम्म भइरहेको थियो, अहिले चाहिँ र पनि अलिकति हल्का चाहिँ धुम्म छ, तर घाम लागिरहेछ। घाम लाग्दा चाहिँ तातो हुन्छ, अनि धुम्म आयो उयो भन्छ जाडो भइहाल्छ एकदमै हो। यहाँ चाहिँ हाम्रो मस्याम निकालेको रन्जुले अस्ति यहाँ निकाल्नु गरे लानुपर्ने भ्याएकै छैन हौ। यो इस्कुस पनि लानुपर्ने र कुचो पनि अब चाहिँ हेर्नु न, कुचो पनि सुरु भयो है अब चाहिँ खग्रिनु। हाम्रो गाउँ बस्तीको काम चाहिँ कहिले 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 नसकिने। अब आलु रोपिसक्यो, मटर रोपिसक्यो, त्यसपछि कुचो अब आउनु थालेको, कुचो थुत्नु हो। अनि फेरि मटरलाई सिटाहरू काट्नुपर्छ, मटरलाई सिटा काट्नु, मटरलाई सिटा काट्दा ओर्दा ठिक्कै आलु गोड्ने बेला हुन्छ। आलु गोडगाड बनायो, आलु गोडगाड बनाएर आलुलाई माटो दिनु, त्यसपछि फेरि मटरलाई सिटा लगाउनु, त्यो लाउँदा नलाउँदा के गर्दा फेरि मकै रोप्ने बेला भइहाल्छ। अनि मकै रोप्दा रोप्दा नरोप्दा है काँक्रा खोर्सानी के रोप्ने सुरु भइहाल्छ हो। अनि त्यही हो हाम्रो गाउँ बस्तीको काम चाहिँ कहिले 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 सकिँदैन, कहिले फुर्सद हुँदैन हामीलाई क्या, अथवा कता कता जानु र एकदम टाइम मिलाएर मात्रै अब घुम्नु ओर्नु जानु पनि अब उयो हुन्छ नि त हामीलाई, टाइम पुरा मिलाएर है अब एकदम उयो गरेर मात्रै घुम्नु जानु पाउँछौँ हामी, नभए चाहिँ कामले चाहिँ कहिल्यै सकिँदैन क्या हाम्रो। त्यस्तो छ गाउँ बस्तीको काम चाहिँ। मार्कीले मलाई चाहिँ अलिकति हिजो 2-3 दिन भयो मार्की लागेको चाहिँ, मार्कीले सताइरहेछ। यो हिजो ल्याएको, हिजो उब्रेको आलु चाहिँ कतिसम्म पुग्छ है, त्यहाँसम्म रोपराप गरिदिने, त्यसपछि चाहिँ उब्रेको चाहिँ फेरि अलिक नपुगेको चाहिँ ल्याएर रोप्नुपर्छ। कहाँसम्म ढाक्ला यो आलुले?
के भन्छ अरे?
आलुले कहाँसम्म ढाक्ला भनेको?
म के भन्छु अरे?
आऊ न आऊ, छिटो आऊ विनोद आऊ न भन्छौ तिमीले काम गर्दाखेरि।
भन्दिनँ, भन्दिनँ म केही पनि।
ए अलिक उयो भयो तिम्रो बाजे होइन हौ, उयो भयो हौ, पत्ला भयो।
पत्ला बाक्लो भयो के को। म बारीमा आलु रोप्दै कि 2-3 दिन लाग्छ टाइम। पाउँदैन घिउ अहिले। म यहाँ सुरक्षाको सोध्छु, त्यहाँ पाउँछ कि पाउनु।
सबैले घोप्टो रोप्नु भन्नुभएको छ। ल अब आजदेखि म घोप्टो रोपेको आलु।
हाम्रो खासमा उता नै रोप्छ नि है।
हामी काटेको चाहिँ उत्तानो पार्छ नि त, खासमा चाहिँ हुनु भने चाहिँ मुनि चाहिँ यसरी चाहिँ जरा आउँछ नि त, छिटो पलाउँछ भनेको होला। यो गरामा चाहिँ ट्राई गरेको छौँ, कतिको फल्छ। के गर्दैछ नानीहरू त?
कुनै त्यो पर के गर्दैछ, कहाँसम्म ढाक्ला यो, त्यहाँसम्म चाहिँ ढाक्छ कि है। यति चाहिँ छ बिउ पनि। ल म चाहिँ अब पुर्दै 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 आउँछु यताबाट। ल अब चाहिँ म पुर्ने। आलुको बिउले चाहिँ यहाँसम्म पुग्यो है। अनि यता चाहिँ अब फेरि ल्याएर चाहिँ रोप्नु पर्ला है। मेथीको साग त निकै अग्लो अग्लो भइसकेको छ यहाँ त, हरियो देख्ने भइसकेको छ। ल मेथीको साग चाहिँ हेरिहाल्नुहोस्। यो धनियाँ चाहिँ अलिकति ढिलो बढेको जस्तो लाग्यो मलाई त, अलिक कम्ती ढिलो बढ्दैछ यो धनियाँ चाहिँ, कुनै किन। माथिल्लो गरामा चाहिँ अघि नै रोपेको छु धनियाँ, के अरे यो मटर चाहिँ। अब चाहिँ यो गरामा रोपिदिन्छु। यहाँ छ मटरको बिउ पनि। मटरको बिउ चाहिँ आलुबारीमा चाहिँ चार चार ड्याङ छोडेर रोप्नुपर्छ है। आलु पनि अलिकति खुल्लै चाहिन्छ नि त आलुलाई पनि। अनि पहिल्यैदेखि हामी चाहिँ आलुको बिउमा पनि, ए आलुको ड्याङमा पनि यसरी मटरहरू चाहिँ लाउँथ्यौँ नि त, तर खुल्ला चाहिँ खुल्ला लाउनुपर्छ। यो गरामा चाहिँ निकै जान्छ होला, निकै ठुलो गरा छ है। जाडो चाहिँ बढाउने रहेछ है अब चाहिँ। आकाशतिर धुम्म हेर्दा चाहिँ यो गरामा पनि रोपिदिएँ मैले चाहिँ। अब चाहिँ तल्लो गरा रोप्छु। यो मटरको नाम चाहिँ हो टाइगर है। कस्तो फल्ने हो, नाम चाहिँ टाइगर छ है, खतरा छ नाम चाहिँ। अब यता चाहिँ आलु रोपेर मात्रै लाउनुपर्छ मटर। पहिला आलु रोप्ने है, त्यहाँदेखि लाउने मटर। हावा पनि चल्दैछ, जाडो जाडो पो हुँदैछ त हौ। खोर्सानी पनि टिप्नु पर्ने। बाजेको हालत त्यस्तो भइरहेछ। बाजे, बाजे के भयो? खाना खाएन बाबा? अलिकति खायो? सर्दीले साह्रो पार्यो? मलाई पनि त पुरा साह्रो पार्यो सर्दी। सर्दीमा घाँटी दुख्छ नि, पुरा चिरिन्छ घाँटी, चिरिन्छ पनि घाँटी सर्दीले। जाडो चाहिँ बेलुकाखेरि चाहिँ निकै बढ्यो, पुरै धुम्म लागेर पानी आउला जस्तो पो छ त अब फेरि पानी पर्ला जस्तो भयो त बेलुका त, पुरै धुम्मेर कालो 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 भएर है आकाश फेरि।